हामी संविधान निर्माण गरेका पुराना पार्टीहरू फेरि पनि एकजुट हुन जरुरी देखियो भनेर भन्नुभएको रहेछ प्रचण्ड हत्यारा आतंककारी ज्यूले। अब एकजुट भएर फाँसी लाउने मात्रै हो, अरू काम केही पनि हुँदैन तपाईहरुसित। हामीले देख्यौँ नि, हामी जन्मेदेखि जङ्गल पस्दाखेरि पनि हामी ठुलै भएको थियौँ, तपाईहरु जङ्गल पसेर घर घर थुतेर अनि चाहिँ नि मान्छे मार्ने, राति राति यहाँ गाउँ गाउँमा खाना खोज्दै हिँड्ने त्रास मान्छेलाई, जनतालाई गाउँ गाउँको सरकारसित त ठिक छ, रिस रहेछ, सरकार बदल्न खोजेको गाउँ गाउँमा जहाँ जहाँ विकट ठाउँमा गएर तनाव दिने काम भएको थियो त्यति बेला, थाहा छ। जङ्गलीलाई त फाँसीमा लड्काउनु पर्ने हो, त्यति चाहिँ नि कडा शासन लिएर आएर जङ्गली प्रचण्डज्यू तपाईँलाई त लड्काउनु पर्ने हो, किनभने मेरो हातमा सत्ता पावर हुन्थ्यो भने मैले लड्काउने के भन्छ अरे कानुन लिएर आएर झुल्लाइदिन्थेँ, किनभने त्यस्तो क्रान्तिकारी त्यस्तो हुँदैन, त्यो हत्यारा हो, त्यो अपराधी हो, आतङ्क मचाएको गाउँठाउँमा। अनि चाहिँ नि अब एक भर के गर्ने, मर्ने बेला के गर्ने, एउटा किडनी कुहिएको छ, एउटा जिउरो कुहिएको छ, अनि चाहिँ नि एउटा चाहिँ नि बुद्धि कुहिएको आतङ्ककारी तपाईँ। अब के को लागि चाहिँ नि एक हुने हो आतङ्ककारी ज्यू? अब चाहिँ नि एक भएर उही एक हुने, कटहरको बुट्टामा जाने अलि माथि तिनटा रोसी लाउने, तर्ल्याङ्गसँगै हातेमालो लाएर झुल्लिने काम तपाईँहरू एक भए राम्रो छ। हामीले ल्याएको संविधान, अच्छा मोरन्दरी राष्ट्रमा त्यसो भन्ने राजाले बनाएको देश हो नि, तिमी आतङ्ककारीहरूको चाहिँ नि कुन हक अधिकार छ नेपालमा? तिमीहरूले राजाले पुर्खाले अङ्ग्रेजसित लडेर बनाएको हाम्रो राष्ट्र नेपाल हो र हामीले आफ्ना पितृ मतलब पुर्खा राजाको सम्मान गर्छौँ हामीले। तिमीहरूले त राजाको शालिग पनि भत्काएका हो आतङ्ककारीहरू। अनि राजाले बनाएको देशमा घुसेर चोरी डकैती गरेर राजा जो मारेर अनि बसेकालाई हामीले बनाएको, तिमीहरूले बनाएको संविधान त्यति प्यारो हुँदो रहेछ भने तिमीहरूको संविधानभन्दा प्यारो त हाम्रो राजाले बनाएको राष्ट्र नेपाल छ। आतङ्ककारी, यति कुरा हामीले जानेका छौँ नि। राजनीति फोहोरी राजनीति गर्न हामीलाई चाहिँ नि आएन, हामी राजनीतिज्ञ भइएन, तर आतङ्ककारीले भनेका कुरा हामीलाई र आतङ्ककारीले गरेका कामहरू हामीलाई स्पष्टै थाहा छ। दुई छाक खान घरमा साँझ बिहान दुःख भएको मान्छेको घरमा गएर ढोका लाउन चाहिँ नि त्यो आतङ्ककारीको चाहिँ नि ग्याङहरू हाम्रा शुद्ध घर गएको ढोका लाउन कतिचोटि। त्यसो भएपछि यो आतङ्ककारीलाई अझै पनि हामीले ल्याएको संविधान भन्दैछ। हामीले ल्याएको संविधान देश राजाले बनाइदिएका थिए र त तैँले राजा फाली राजाले बनाएको घरभित्र डाँका डालेर संविधान ल्याइछस्। राजाले देशै नबनाइदिएको भए, अङ्ग्रेजलाई छोडिदिएको भए, अङ्ग्रेजको गुलाम भएको भए अनि कसको देशमा संविधान ल्याउँथिस् होला आतङ्ककारी ज्यू, भन्नुहोस् त। अब चाहिँ नि अबको युवा स्वतन्त्र पार्टीको हाम्रो जति पनि हाम्रो युवा नेताहरू हुनुहुन्छ, यो आजसम्म आतङ्क मचाउने आतङ्ककारीहरूलाई छानी छानी एक एकलाई नाकमा सुथरी लाएर यी आतङ्ककारीको भस्म गर्न जरुरी छ। जय नेपाल।